अचानक अभिनेत्री रिचा शर्मालाई हार्ट अट्याक भएको खबरले सनसनी मचायो। उनका वेल विशर्स आतिए, आखिर के भयो रिचालाई, उनलाई अहिले कस्तो छ? धेरैको मनमा प्रश्न उब्जियो। उनलाई नर्भिक अस्पतालको आइसियुमा भर्ना गरिएको खबर आए। एक्कासी छातीमा समस्या देखिएपछि उनलाई उपचारका लागि नर्भिक हस्पिटल पुर्याइएको थियो। मुटुरोग विशेषज्ञ डाक्टर जेपी जयसवालले उनको उपचार गरेका हुन्। अहिले उनको अवस्था खतरा मुक्त छ। उनले फेसबुक स्टेटस मार्फत आफ्नो अवस्था सामान्य भएको बताएकी छिन्। साथै आफ्नो स्वास्थ्यलाई लिएर चिन्तित सबैप्रति कृतज्ञता पनि व्यक्त गरिन्। आफूलाई हार्ट अट्याक नभएको, माइनर छाती दुखेको र अहिले सबै ठिक भएको उनले एफबी पोस्ट मार्फत जानकारी गराइन्। Thank you so much for everyone's concern. I did not have a heart attack, had a minor chest pain. All my reports have come and everything is normal. We'll keep you all updated. पछिल्लो समय कम उमेर भएकालाई समेत हार्ट अट्याक भएको देख्न सुन्न आइरहन्छ। अहिलेको खानपान, सेडेन्टरी लाइफस्टाइल, स्ट्रेस सब हृदयघातको कारण बन्छन्। भिजे मोडल एक्ट्रेस रिचा शर्मा 2007मा मिस नेपाल ब्युटी पेजेन्टको टप 10 सेमी फाइनलिस्ट पनि बनेकी थिइन्। फर्स्ट लभ नामक फिल्मबाट उनले एक्टिङ डेब्यू गरिन्। रिचा पछिल्लो पटक सुनकेसरी नामक हरर फिल्ममा देखिएकी थिइन्।